माननीय गृहमन्त्रीले जवाफ दिनुहुन्छ, माननीय गृहमन्त्रीले बयान दिनु हो, के को जवाफ हुन्छ? अभियुक्तले जवाफ दिन्छ, बयान दिने हो, कठघरामा उभिनु हो, अख्तियारमा जाने हो।
ए सिधै बयान गृहमन्त्रीले।
मानव बेच्ने गृहमन्त्रीलाई संरक्षण गर्न पाइँदैन।
अनि आफूले पढ्नु पर्दैन, अर्कालाई त पढाउनुहुन्थ्यो, पोहोरसम्म पढाउने याद छ। अनि आफू नपढ्ने भएपछि उहाँ सरल होइन, जटिल हुनुपर्छ।
नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकारको नायिका केपी ओली राजीनामा दे, भ्रष्ट सरकारको नायिका केपी ओली राजीनामा दे। मानव बेच्ने गृहमन्त्रीलाई संरक्षण गर्न पाइँदैन। मान्छे बेच्ने गृहमन्त्रीलाई सरकारले संरक्षण गर्न पाइँदैन। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। आदरणीय साथीहरू, हाम्रो राजीनामा दे। भुटानी शरणार्थी जस्तै भिजिट भिसाको नाममा मान्छे बेच्न पाइँदैन। मुर्दाबाद, दलाल सरकार मुर्दाबाद।
नालायक प्रधानमन्त्री राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा, नालायक गृहमन्त्री राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे।
नालायक गृहमन्त्री राजीनामा दे। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद, भ्रष्टाचारीको सरकार मुर्दाबाद, भ्रष्टाचारीको सरकार मुर्दाबाद। नालायक गृहमन्त्री रमेश लेखक राजीनामा दे। संयुक्त आन्दोलन जिन्दाबाद, संयुक्त आन्दोलन जिन्दाबाद। केपी सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद। दलाल सरकार होसियार, दलाल सरकार होसियार। केपी तेरो दलालहरू होसियार। विमानस्थलको घोटाला छानबिन गर, विमानस्थलको घोटाला छानबिन गर। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्रीहरूलाई कारवाही गर, नालायक गृहमन्त्रीलाई फाँसी दे, नालायक गृहमन्त्रीलाई फाँसी दे। रमेश लेखक मुर्दाबाद, रमेश लेखक।
सम्पूर्ण साथीहरू, अब हामी केही क्षणमा नै आजको हाम्रो आन्दोलन अखिल समाजवादी युवा सङ्घ नेपाल, युवा सङ्गठन नेपालका प्रमुख नेतृत्वहरूलाई सर्वप्रथम यो ब्यानरमा भ्रष्ट सरकार चाहिँदैन, मान्छे बेच्न पाइँदैन, मान्छे बेच्न पाइँदैन, मान्छे बेच्न पाइँदैन। नालायक सरकार मुर्दाबाद, नालायक ओली सरकार मुर्दाबाद, भ्रष्ट ओली सरकार मुर्दाबाद। ओली तेरो पाराले, ओली तेरो पाराले। नालायक गृहमन्त्री राजीनामा दे,
अहिले सरकारले जुन अध्यागमन र भिजिट भिसाको नाममा मानव तस्कर गरिरहेको छ, त्यसमा गृहमन्त्री र उच्च पदस्थ कर्मचारीहरूको संलग्नता अस्ति अख्तियारको बयानमा देखिएको छ र पोखरा तथा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अरबौँ भ्रष्टाचार घोटालाको प्रकरण छ, जुन सत्य तथ्य रूपमा छानबिन भएर दोषीलाई कडाभन्दा कारबाही रूपमा कारबाही गर्नुपर्छ र सुशासनको पक्षमा सबैहरू जनताहरू सडकमा आउनुपर्छ र यो भ्रष्टाचारी सरकारलाई न्याक्नुपर्छ भन्ने तरिकाको हिसाबले हामी सडकमा आएका।
गृहमन्त्री राजीनामा दे, ओली तेरो पाराले,
म विजय प्रकाश सापकोटा, अखिल क्रान्तिहरूको केन्द्रीय अध्यक्ष।
पाराले। भ्रष्ट गृहमन्त्री राजीनामा दे, भ्रष्ट गृहमन्त्री राजीनामा दे। भ्रष्ट ओली सरकार मुर्दाबाद, भ्रष्ट ओली सरकार मुर्दाबाद, भ्रष्ट ओली सरकार, ओली सरकार मुर्दाबाद।
जनता अहिलेसम्म खुसी छैन। जसले नेपाली भनिरहेछ उनीहरूलाई चाहिँ तपाईँको दोहो गरेर आफूले भ्रष्टाचार गरेर आफूले आफ्नो चाहिँ जनतालाई बेचिरहेछ, यसको विरुद्ध हो। सरकारको रवैया ठिक नभएर जनताको लागि यति दुःख कष्ट तरिकाले आफ्नो रवैया देखाएछ, त्यसको विरोधको लागि हो। हाम्रो माग भनेको यो रवैया सरकारको कार्यविधि सुध्रिनु पर्यो र तपाईँको जनताले आफ्नो चाहेको चिजहरू जुन प्रक्रिया छ, जुन सिस्टम छ, जुन व्यवस्था छ त्यो पाउनु पर्यो।
कमरेडहरू, अब हाम्रो नारा स्थगित गरेर औपचारिक तरिकाले हाम्रो कार्यक्रम सुरु हुन्छ। यहाँ सम्बोधन गर्ने स्थानको अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। नालायक सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद, नालायक गृहमन्त्री रमेश लेखक मुर्दाबाद, नालायक गृहमन्त्री रमेश लेखकलाई छानबिन गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, मानव तस्कर गर्न पाइँदैन, कारवाही गर, भिजिट भिसाको घोटाला छानबिन गर, भिजिट भिसाको घोटाला छानबिन गर, केपी सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद, नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे।
र कमरेडहरू र आदरणीय जनसमुदायहरू, पत्रकार मित्रहरू, र मैले।
सर नचलेपछि 15 गते त बजेट ल्याउनु पर्यो, संविधानमा लेखेको छ, तपाईँले लेखेको।
होइन होइन, सरकार हामीसँग छैन, सरकार जिम्मेवार हुनु पर्यो। यहाँलाई मैले एउटा भनौँ, यसै गरी बजेट ल्याउन नदिने नियतवश मैले कुनै विषयवस्तु उठान गरेको सन्दर्भमा 2 महिनासम्म सरकार के अरे संसद अवरुद्ध गरेको कारणले आजकै दिन मलाई याद छ होइन, कमरेड प्रचण्डले रोस्टमै गएर तत्कालीन प्रधानमन्त्रीले मलाई तपाईँले बोलेको फिर्ता लिनु पर्यो भने म लिन्न, म राजीनामा दिन्छु, फिर्ता लिन्न, किन मैले गलत बोलेको छैन भनेपछि सम्मानीय प्रधानजीले आफैले रोस्टमबाट फिर्ता लिएर अनि बजेट पास भएको, बजेट पेस गरे 15 गते याद होला हो। ठिक त्यही समय आयो, उहाँहरूले फेरि के गर्नु पर्यो, हामीले उठाएका मागहरू नैतिकताको आधारमा, फेरि हामीले त झुट बोलेका छैनौँ, मैले त्यति बेला साँचो बोल्दा बोल्दा पनि रेकर्डबाट हटाइदिएको छ, म माथि अन्याय भएको छ, मेरो मौलिक हकको हनन भएको छ, बजेट ल्याउन। अब यो बजेट 15 गते बजेट ल्याउने दायित्व सरकारको हो। सरकार जिम्मेवार भएर हामी प्रतिपक्षले उठाएका चाहिँ प्रश्नको जवाफ दिने होइन। अहिले माननीय गृहमन्त्रीले जवाफ दिनुहुन्छ, माननीय गृहमन्त्रीले बयान दिनु हो, के को जवाफ हुन्छ? अभियुक्तले जवाफ दिन्छ, बयान दिनु हो, कठारमा उभिनु हो, अख्तियारमा जाने हो, सिआइबीमा जाने हो, छैन।
ए सिधै बयान गृहमन्त्रीले, ए जवाफको कुरा छैन। ओहो,
4 अरबको भ्रष्टाचार प्रकरणमा काहीँ जवाफ हुन्छ?
तर त्यति
बयान दिने हो, बयान दिन जाने हो। त्यस कारणले गर्दा उहाँहरूले बयान दिन पठाउने हो गृहमन्त्रीलाई, त्यसपछि बजेट ल्याउने हामीले बाटो खोलिदिन्छौँ।
सुन्नु न मान्यज्यू, यति सरल हुनुहुन्छ, कानुनको ज्ञाता हुनुहुन्छ आफैमा मान्य चाहिँ गृहमन्त्रीज्यू, हेर्दा पनि सरल हुनुहुन्छ, अलिकति डेमोक्रेट नेता जस्तै देखिनुहुन्छ देख्दाखेरिमा पनि। त्यस्तो नेतालाई किन यत्रो धेरै आरोप लगाउनुहुन्छ तपाईँहरूले?
होइन, देख्दा जति सरल देख्नुभयो नि त्यति जटिल हुनु होइन,
फेरि कानुनको विद्यार्थी पनि हो उहाँ।
कानुनको विद्यार्थी हो।
देख्दा जति सरल देख्नुभयो त्यति जटिल हुनु रहेछ नि। होइन भने त विषयवस्तु उठान भइसकेको छ, उहाँले सहजतापूर्वक म राजीनामा दिन्छु, मेरो काहीँ दोष छैन, म बेदागी छु, निष्कलङ्कित छु, छानबिन होस् भनेर हात उठाउनु पर्दैन। इमान्दारिता त्यो हो नि। गएका चाहिँ हाम्रो नजिर हेर्नु न, सामान्य सिंहदरबारमा आगो लागि हुँदा तत्कालीन कृष्णमित विष्टले राजीनामा दिए, हामीसँग नजिर छ। शिक्षा मन्त्री उहाँ भागदौडमा मान्छे मरेपछि रङ्गशालामा केशवबहादुर विष्टजीले शिक्षा मन्त्री राजीनामा दिए नजिर छ।
हो
हाम्रै यही बिचमा चाहिँ रामशरणदेखि जनार्दन शर्मासम्मका नजिर छन्।
हो हो, 53 सालमा रामशरण महतले छोडिदिए।
भनेपछि यति धेरै नजिर त उहाँले पढाउनुहुन्थ्यो, फेरि उहाँले पढाउनुहुन्थ्यो नि।
अनि आफूले पढ्नु पर्दैन, अर्कालाई त पढाउनुहुन्थ्यो, पोहोरसम्म पढाउने याद छ। अनि आफू नपढ्ने भए चाहिँ उहाँ सरल होइन रहेछ, जटिल हुनुहुँदो रहेछ, त्यो बुझ्न सकिन्छ।
जस्तो तपाईँले अघि भन्नुभयो नि, समस्या यो व्यवस्थामा भन्दा नि व्यक्तिमा हो भन्दै गर्दाखेरि तपाईँहरू जनआन्दोलन लडेर आएको, व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको तपाईँहरू त सिधा भन्नुपर्दा जुन यो भुइँ मान्छेको चाहिँ हामी प्रतिनिधित्व गर्छौँ भन्दै गर्दाखेरि तपाईँहरूको जुन यो परिवर्तन छ, जुन अहिलेको छ नि विकास एकाएक भएको, यसलाई देख्दाखेरि माओवादीलाई चाहिँ अलि बढी जनता आक्रोशित छन् कि सर्वहाराको नेतामा देखिएको परिवर्तनले गर्दाखेरि
व्यक्तिमा छ, हो हो हो, होइन त्यस्तो नभनौँ हामी, होइन तपाईँ, होइन होइन ठिक हो, तपाईँले जे भन्नुभयो, हामीले सङ्गठित विद्रोह गऱ्यौँ, जनताको अधिकार स्थापित गऱ्यौँ, संविधानमा संस्थागत गऱ्यौँ, होइन। हामी सबैले जेल नेल भएका छौँ। म आफै नै 5 वर्ष जेल बसेँ, बच्चामा जेल बसेको मान्छे हो, 10 वर्ष सङ्गठित बन्दुक उठाएको मान्छे किन उठायो त? हाम्रा शहीद छन् अहिले धेरै गणतन्त्र दिवस मनाउ, जसको गणतन्त्र प्राप्ति निम्ति एकजना शहीद पनि भएन, एक दिन सडकमा निस्केनन्, बैलगाडा चढेर अमेरिका पुग्नु, नेपालमा गणतन्त्र आउने एउटै भनेर बालकोट हात हल्लाइराख्ने अहिले सरकार प्रमुख छन्। हो, गणतन्त्रप्रति कति जिम्मेवार छन् छैन त्यो जनताले बुझ्ने कुरा हुन्छ। हामीले जति गर्न सक्नु पर्थ्यो संसदीय राजनीति आइसकेपछि अङ्कगणित हिसाबले हामी कमजोर हुँदा, हाम्रो उपस्थिति कमजोर हुँदाखेरि विचार, नीति, योजना, कार्यक्रम, नेतृत्व माओवादीले गर्दा गर्दै पनि फेरि प्राविधिक हिसाबले त के सरकार अर्काको हातमा हुने, अङ्ग्रेजी हिसाबले हाम्रो चाहिँ भूमिका नपुग्ने हुनाले हामीले सोचे जस्तो भूमिका निर्वाह गर्न सकेका छैन। तर हामीले
त्यो त जनताले विश्वास गर्न छोडेपछि त तपाईँहरूको त्यो अङ्कगणितमा पनि कमी भएको हो।
होइन त्यति पर नपुगो। संसदीय राजनीतिमा कांग्रेस एमालेहरू लामो समयदेखि कि सूर्य कि रुखलाई भोट हाल्दै आएका जनता अभ्यस्त, हामी त पछि आएका हौँ। सङ्ख्या यो अहिलेको राजनीति सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछि 64 पछि आएका छौँ।
अनि मेरो प्रश्न नि तपाईँहरू सुध्रिनु पर्दैन भन्ने प्रश्न हो क्या।
होइन मैले भने हामी होइन हाम्रा कमजोरी हामीले सुधार्छौँ, होइन। हाम्रो आन्तरिक हिसाबले माओवादी पार्टीको टुटफुट विभाजन जो कारणले जनताले साथ सहयोग गर्दा गर्दै माओवादी कमजोर भएको, जनताले समर्थन नगरेर होइन, 12 टुक्रा भए त कहाँबाट पुग्छ, पुग्दैन। त्यो कमजोरीको निर्मम समीक्षा गरेर फेरि हाम्रा कमजोरी सच्याउने, होइन, जनतासँग माफी माग्ने, हाम्रा कमजोरी सच्याउँछ। हामी जनताका छोराछोरी हौँ, जनताको पार्टी, जनताको नेता भएको नाताले गर्दा जनताको अपेक्षा राष्ट्रिय आवश्यकता अनुसार हामीले के गर्छ, हाम्रा भूमिका निर्वाह गर्छौँ। आगामी दिनमा माओवादीको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका जनताप्रति उत्तरदायी र जवाफदेही भएर, राष्ट्रप्रति उत्तरदायी र जवाफदेही भएर निर्वाह गर्ने भूमिका कुनै कमी आउँदैन।